यो पानी मात्रै हो।
एकछिन भिडियो।
मलम लाउने प्रयास गऱ्यौँ। यसमा हामी कति सफल भयौँ, कति असफल भयौँ, त्यो मूल्याङ्कन गर्ने कुरा हो। तर हामीले निरन्तर कोरोना कालदेखि लिएर विभिन्न समयमा काम गरिरहेका छौँ, पत्रकारहरूकै साथमा छौँ। सङ्गठन भनेको चाहिँ एउटा तपाईँको अतिथि आचरण गर्ने मात्रै एउटा संस्थाको कुनै एउटा व्यक्तित्व हुनु हुँदैन।
गणेशजीलाई चाहिँ नसोध्नु।
पत्रकारहरूको लागि चाहिँ काम गरिरहनु भएको छ। एकदम म तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। विशेष गरी पवन सरलाई एकदम धन्यवाद दिन चाहन्छु।
खास गरेर हामी पत्रकारहरूलाई हामी जहिले पनि अभाव र दबावका बिचमा काम गर्नुपर्ने परिस्थिति हुँदै आएको छ। यस्तो अवस्थामा आपत परेको बेला, समस्या परेको बेला सङ्गठनले एउटा सङ्गठन चाहिन्छ भन्ने जुन किसिमको आज यो उदाहरण प्रस्तुत भएको छ, यसको निम्ति नेपाल प्रेस युनियन सुनसरी शाखालाई एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु। संस्थाले हामीले सङ्गठनले सपोर्ट गर्ने यस्तै अभर परेका बेला हो र मित्रजीले पनि आज पक्कै पनि संस्था सङ्गठनले यस्तो अभर परेको बेला एउटा जुन उहाँले एउटा अभर परेको बेला, अप्ठ्यारो परेको बेला संस्थाले गरेको सहयोगमा र उहाँले पक्कै पनि एक किसिमको अनुभूत गर्नुभएको छ।
हामी आफ्ना आफ्ना मुद्दामा भन्दा पनि हाम्रो आफ्नो मुद्दामा चाहिँ बढी काम गर्नुपर्छ जस्तो लाग्छ। किनभने हाम्रा प्राथमिकता, हाम्रा समस्याहरू चाहिँ दिनानुदिन हामी एकदमै यस्तै खुकुरीको धारमा हामी पेसा अपनाइरहेका छौँ। कहिले दुर्घटना पर्ने कुरा, कहिले चाहिँ पेसाबाट चाहिँ निकालिने कुरा, कहिले तलब नपाउने कुरा, हामी सबैका साझा समस्या र साझा मुद्दाहरू छन्। र यो साझा मुद्दा र साझा समस्याका बिचमा हामी सबै पत्रकारसँग जोडिएका सङ्घ संस्थाहरूले चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। यो कामको नेतृत्व प्रेस युनियनले गरेको छ। विशेष गरी खास गरी पवनजी यो कोरोना कालदेखि जुन नेतृत्व गर्नुहुन्छ यसलाई धेरै धेरै बधाई, धन्यवाद। किनभने हामी सँगसँगै छौँ, हाम्रा मुद्दा सँगै छन्, हाम्रा समस्या सँगै छन् र हामी सबै मिलेर काम गर्नुपर्छ। र यो अन्तर्गत हामी सँगै मिलेर काम गर्दाखेरि हाम्रो मित्र शीतलजी दुर्घटनामा पर्नुभयो, त्यो हामी सँगै काम गऱ्यौँ। खास गरी अस्पतालमा विषयमा सहजीकरण गर्नेदेखि आज उपचारका लागि जुन दुर्घटना बिमासम्मका काम हामी गरिरहेको छौँ र आगामी दिनमा यो सहकार्य सहयात्रा सँगै रहन्छ र सँगै काम गर्छौँ भन्ने विश्वास व्यक्त गर्दै विशेष गरी पवनजीलाई धन्यवाद दिँदै र खास गरी युनियनलाई धन्यवाद दिँदै यो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
वास्तवमा युनियनले जुन काम गरेको छ, अघि सुमनजीले भन्नुभयो, कोरोना कालदेखि लिएर अहिलेसम्म जुन काम गरेको छ एकदमै प्रशंसनीय र स्वागतयोग्य काम छ।
दुर्घटना बिमामा हाम्रो मित्र हुनुभएको छ। उहाँले चाहिँ त्यहाँबाट 1 लाख समथिङ बिमा हामीले हस्तान्तरण गरिरहेछौँ। त्यो हस्तान्तरण गर्ने क्रममा यहाँ हामी सबै भेला भएको पत्रकारहरू सबै।